यिनी हुन् बाराकी सीता शाह। उनका श्रीमानलाई विक्रमसम्म 2072 सालमा अस्पतालले ट्युमर अर्थात् हड्डीमा मासु पलाएको समस्या देखायो। अहिले उनका श्रीमान भक्तपुर क्यान्सर अस्पतालमा उपचार गराइरहेका छन्। वर्षौं उपचार गराएर भयभरको पैसा पनि सकिसक्यो। अहिले आफ्नो जग्गा बेचेर ऋण धन जोहो गरी गरी उनी श्रीमानको उपचार गराइरहेकी छिन्। भन्छिन्, क्यान्सर लगायत गम्भीर प्रकृतिको रोगको उपचार खर्च स्वरूप 4 वर्ष अघि नै 1 लाख रुपैयाँ पाइएको थियो।
बारा जिल्ला कलैया, त्यहाँबाट धेरै वर्ष त्यही 72 सालमा एकचोटि गरेको हो।
72 सालमा एकचोटि 1 लाख पाउनुभयो।
त्यति हो। उहाँ अपरेसन गरेर यहाँ सेकाउन थाल्यो, अनि त्यसपछि यहाँ यही किमो दिन थाल्यो नि 8-9 महिना भइसक्यो। दुख्ने यस्तो यस्तो करकर खाने, टेक्न नसक्ने, धेरै नै भइसक्यो। अब पैसा यस्तोहरूले नभ्याएर यस्तो जग्गाहरू राखेर नै गरिसक्यो। अब।
शङ्करापुर नगरपालिकाका द्वारिकानाथ श्रेष्ठकी 50 वर्षीय श्रीमतीलाई 5-6 महिना अघि थाहा नपाइने गरी स्तन वरपर सामान्य रूपमा बिझेको जस्तो मात्रै भयो। त्यति धेरै पनि नदुखेका कारण तत्कालै स्वास्थ्य परीक्षण गर्नुपर्ने जस्तो त थिएन, तर स्वास्थ्य जाँच गराउन यी दम्पति समयमै अस्पताल पुगे अनि थाहा भयो आफ्नी श्रीमतीलाई पहिलो चरणको स्तन क्यान्सर भएको रहेछ भनेर। समयमै स्तनको अपरेसन गर्न सकिएकोमा यी दम्पति अहिले कमसेकम सन्तोष मान्दैछन्।
अब उहाँको त अब त्यो अपरेसन गरेर निकालेर फालिसक्यो होइन। अब जस्तै ब्रेस्ट भनेको चाहिँ एक्सटर्नल क्यान्सर हो होइन। कति क्यान्सरहरू इन्टरनल भयो भने चाहिँ अलिकति अब त्यसको रिस्क फ्याक्टर अलि हाई हुन्छ आज डक्टरले भनेअनुसार होइन। अनि अब एक्सटर्नल खासै होइन, अब उहाँको त्यो पनि अब पहिलो स्टेजमै हो, टाइममै थाहा भयो। नर्मल्ली मेरो मिसेसको भएको क्यान्सरको नेचर चाहिँ थाहा नपाउने खालको थियो अरे कि, तर उहाँलाई अलि अप्ठ्यारो हुनासाथ मलाई भनौँ, हामी अनि सिधै गइहाल्यौँ होइन। कति कति मान्छे ए अलिक दुखेको भनेर बस्नु नबस्नु होला।
क्यान्सर पीडितका यस्ता दृष्टान्त धेरै छन्। जो गरिब छन् उनीहरूका लागि क्यान्सर झन बढी पीडादायी छ। भक्तपुर अस्पतालमा मात्रै दैनिक 9 क्यान्सर रोगका पीडितहरू भर्ना हुने गरेका छन्। देशैभरमा झण्डै 50,000 भन्दा बढीको संख्यामा क्यान्सर पीडितहरू रहेको अनुमानित तथ्याङ्क छ भने वर्षेनी यस रोगका पीडितको संख्या बढिरहेको छ। अस्पतालको ओपीडीमा मात्रै गत वर्ष 68,000 र यस वर्ष 81,000ले स्वास्थ्य जाँच गराएका छन्। विश्वभर 1 करोड 80 लाख मानिस क्यान्सर पीडित भएकोमा 33 लाख मानिसलाई मात्र उपचारबाट बचाउन सकिएको तथ्याङ्क छ। क्यान्सर जस्ता गम्भीर रोगको उपचारका लागि ठूलो खर्च हुन्छ। सरकारले यस्ता बिरामीलाई 1 लाख बराबरको आर्थिक सहायता पनि प्रदान गरिरहेको छ। यद्यपि पीडितलाई आर्थिक सहयोग भन्दा पनि देशका सातै प्रदेशमा क्यान्सर अस्पतालको स्थापना गरिनुपर्ने र निशुल्क सेवा उपलब्ध गराउन आवश्यक छ। क्यान्सर पीडितका लागि देशमै सफल उपचार सम्भव रहेको भक्तपुर क्यान्सर अस्पतालका मेडिकल डाइरेक्टर प्राध्यापक डाक्टर ऋषिकेश नारायण श्रेष्ठ बताउँछन्। चिकित्सक मात्रै होइन, प्राविधिक सामग्रीहरूमा समेत नेपाल सक्षम रहेको उनी दावी गर्छन्। यद्यपि क्यान्सरका बिरामीहरू अन्तिम चरणमा पुगेपछि मात्रै उपचारका लागि अस्पताल आउने कारण उनीहरूलाई बचाउन नसकिने उनी बताउँछन्। राज्यले ध्यान दिएमा क्यान्सरको निशुल्क उपचार नेपालमा सम्भव रहेको उनले स्पष्ट पारे।
हामीहरूले काउन्सिलिङ पार्टलाई बिरामीलाई राखेर सम्झाएर बुझाउनु पर्यो। तपाईँ जहाँ गए पनि तपाईँको स्टेज यो छ, यदि यो अर्ली स्टेज हो भने हामी पनि उपचार गर्न सक्छौँ, यो लेट स्टेज हो भने तपाईँ जहाँ विदेशमा जानुहोस् केही हुँदैन। मेरो आफ्नो व्यक्तिगत के भने पैसा बढाएर हुँदैन, पैसा त त्यो 5 लाख के 10 लाख बढाए पनि पुग्दैन, किनभने यहाँ पछि त अपरेसन चार्ज पनि बढाइदिन्छ, इन्भेस्टिगेसन चार्ज पनि बढाइदिन्छ, त्यो 5 लाख एकैछिनमा सिद्धाइदिन्छ। म त सातै प्रदेशमा क्यान्सर सेन्टर हुनुपर्छ, कम्प्रिहेन्सिभ क्यान्सर सेन्टर हुनुपर्छ र त्यसले फ्री सर्भिस दिनुपर्छ, फ्री। सपोज अहिले गभर्मेन्टले भक्तपुर क्यान्सर हस्पिटललाई सपोर्ट गरिदियोस् न, हामी पुरा फ्री गरिदिन्छु, हामीलाई तलब दिइदियोस्, हामीलाई यहाँ मेसिनहरू किनिदियोस्, हामी सबै क्यान्सर पेसेन्ट फ्री गरिदिन्छु ट्रिटमेन्ट, औषधि दिनुहोस्।
त्यसो त पुरुषमा धुम्रपान, मद्यपान र सुर्तीजन्य सेवनका कारण फोक्सोको क्यान्सर अत्याधिक हुने गरेको छ भने महिलामा स्तन र पाठेघरको मुखको क्यान्सरको सम्भावना अत्याधिक हुन्छ। यसो भएमा पुरुषहरूमा खोकीमा रगत जाने, ओजन कम हुने, गिर्खा तथा घाउ आउने र कमजोर महसुस हुँदै जाने हुन्छ भने महिलाहरूमा महिनावारी गडबड भएको छ भने पाठेघरको मुखको क्यान्सर र स्तनमा गाँठागुठी आएको छ भने स्तन क्यान्सरको सम्भावना रहन्छ। क्यान्सरको लक्षण ठ्याक्कै यही हो भन्ने हुँदैन, यसर्थ सजग रहनुपर्ने चिकित्सकको सुझाव छ।
क्यान्सरको एउटा विडम्बना के छ भने सुरुको अवस्थामा लक्षण थाहा हुँदैन। लङ क्यान्सरको चाहिँ खोकी लाग्ने अनि निन्द्रा नलाग्ने, त्यसपछि ओजन चाहिँ एक तिहाई अथवा 2 महिना 3 महिनामा 5 केजीसम्म वेट घट्यो। महिलाहरूको छ भने चाहिँ पाठेघरको चाहिँ मेन्स्ट्रुएसन महिनावारी हुनुको बिचमा नभइकन बिचबिचमा चाहिँ इन्ट्रामेन्स्ट्रुअल ब्लिडिङ भनेर त्यस्तो हुन्छ। भने ब्रेस्टमा चाहिँ गाँठागुठीहरू आउँछन्। गाँठागुठी सबै क्यान्सर हुन्छ भन्ने छैन, तर त्यो क्यान्सर हो कि भनेर लम्प्स एन्ड बम्प्स भन्छन्, तिनीहरूलाई चाहिँ पहिले पत्ता लगाउन सकिन्छ, यिनीहरू हुन्।
सुर्तीजन्य पदार्थ सेवनका कारण 22% क्यान्सर देखा पर्ने गरेको छ। क्यान्सरको पूर्व रोकथामका लागि विदेशमा विभिन्न भ्याक्सिनहरू उपलब्ध भइसके पनि नेपालमा आइपुगेको छैन। क्यान्सर रोग आफैमा पीडादायी रोग हो। अझ आर्थिक अभाव हुनेहरूका लागि यो रोग निकै चुनौतीपूर्ण बनिरहेको छ। सरकारले राहत उपलब्ध गराए पनि ठूलो रकम तिर्न पीडितहरू बाध्य भइरहेका छन्। यसर्थ क्यान्सर जस्ता घातक रोग रोकथामका लागि राज्यले नागरिक प्रिय नीति बनाउनु पर्छ। आम नागरिकले पनि स्वस्थकर जीवनशैली र खानपानमा ध्यान पुर्याउन सक्नुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।